यो देश हाँसी मजाकमा चलिराखेको छ। यो देशमा सरकारले के गर्न खोजिराखेको छ, गलत नजिर स्थापित हुन नदेऊ, त्यसको निमित्त हामी एकताबद्ध हुन जरुरत छ।
स्वतन्त्र ढङ्गले सामाजिक सञ्जालमा आज यो अदालतमा जुन खालको पछिल्लो गतिविधि भयो, रञ्जन कोइरालालाई उन्मुक्ति दिने जन्मकैद प्राप्त जन्मकैदको सजाय भुक्तान गरिरहेका रञ्जन कोइरालालाई उन्मुक्ति दिने जुन पछिल्लो प्रकरण अदालतमा देखियो, यो विषयलाई चाहिँ हामीले विशेष गरी युवा साथीहरूले, सामाजिक सञ्जालमा सक्रिय साथीहरूले चाहिँ यसको विरुद्धमा आवाज उठाउन पर्छ भनेर हामीले सामाजिक सञ्जाल मार्फत आयोजना गरेको यो कार्यक्रम हो। यो कार्यक्रम निरन्तर चलिरहन्छ, यो कार्यक्रम जारी हुन्छ। यो विषय आज रञ्जन कोइरालालाई उन्मुक्ति दिएको घटना मात्र होइन, हामीले देखिरहेका छौँ, हामीले हेरिरहेका छौँ, पटक पटक बारम्बार अदालतभित्र जस्तो खालको चलखेलहरू भइरहेको छ। हामीले बलिदानी दिएर ल्याएको गणतन्त्रमाथि अदालतमा न्यायको जसरी धज्जी उडाइएको छ, यो धज्जीको विरुद्ध हामी नागरिकहरूले आवाज उठाउन पर्छ भनेर युवा सामाजिक सञ्जालमा चाहिँ हामीले सक्रिय भएर यो कार्यक्रम आयोजना गरेका हौँ। यो कार्यक्रमलाई कुनै पनि दल विशेष, कुनै पनि सङ्गठन विशेष वा कुनै पनि संस्था विशेष नभएर स्वस्फूर्त युवाहरूको यो अभियान हो। यसलाई हामीले विभिन्न ढङ्गले फेरि पनि अगाडि बढाउने नै छौँ। त्यसो हुँदाखेरि आजको यो कार्यक्रममा विशेष गरी यो कार्यक्रम आयोजना गर्नको लागि हामीले विभिन्न नाराहरू प्लेकार्डमा हामीले डिस्प्ले गरेका छौँ, तर यी नाराले मात्र पुग्छ भन्ने हामीलाई लाग्दैन। त्यसो हुँदाखेरि यो सामाजिक सञ्जाल मार्फत हामी सक्रिय केही युवा अभियन्ताहरूको तर्फबाट केही दुई चार कुराहरू हामी राख्न चाहन्छौँ। त्यसो हुँदाखेरि सबैभन्दा पहिले म यहाँनिर आफ्नो थोरै कुरा राखिदिन हुनको लागि युवा अभियन्ता कर्मी उषा किरण तिमसेनालाई अगाडि आमन्त्रण गर्न चाहन्छु। उषा किरण तिमसेनाले 3 मिनटमा आफ्नो कुरा राख्नुहुनेछ। त्यस पछाडि हामी अरू दुईजना साथीहरूसँग पनि यहाँनिर आफ्नो कुरा राख्नको लागि अनुरोध गर्न चाहन्छौँ। यो कसैको व्यक्तिगत वा कुनै संस्थागत नभएर यो सबैको सामूहिक र स्वतन्त्र युवाहरूको आवाज हो। अबको समयमा युवा उषा किरण तिमसेनालाई आफ्नो कुरा राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
जन्मकैदको फैसला, जन्मकैद भोगेर जेलमा बसिरहेका पूर्व पुलिसका उच्च अधिकारीको विषयमा सर्वोच्चले जुन फैसला गर्यो, त्यो फैसलाका विरुद्ध जनमत जाहेर गर्न सामाजिक सञ्जालमा सूचना प्राप्त भएका आधारमा तपाईँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा हार्दिक अभिवादन, लाल सलाम। म के भन्न चाहन्छु भने हामी सामाजिक सञ्जालमा खबर गरेका आधारमा यहाँ उपस्थित भएका छौँ। हाम्रो आवाज के मात्रै हो भने यो सर्वोच्च अदालतले, यो जिल्ला अदालतले होइन, यो पुनरावेदन अदालतले होइन, सर्वोच्च अदालतले र सर्वोच्चको प्रमुख न्यायाधीशले जुन खालको फैसला गर्नुभएको छ, जुन खालका नजिरहरू उहाँले जुन खालको फैसला गर्दा जे जे लेख्नु भएको छ, यो न्यायालयको इतिहासमा यो कालो कुरा हो। यसले गलत नजिर स्थापित गरेको छ र यसले मान्छेको बाँच्न पाउने अधिकारमाथि धावा बोलेको छ। कस्तो हुन्छ भने अपराध शास्त्रको विद्यार्थी होइन म, तर अपराध शास्त्रमा के हुन्छ भने यदि कोही व्यक्ति आवेशमा आएर घटना गर्छ, आवेशमा आएर अपराध गर्छ भने उसलाई भिन्नै सजाय हुन्छ। कोही व्यक्तिले योजना बनाएर अपराध गर्छ भने उसलाई अझ धेरै सजाय हुन्छ। यो रञ्जन कोइरालाको केसमा उसले योजना बनाएर आफ्नो श्रीमतीको हत्या गरेर तपाईँको काठमाडौँभन्दा बाहिर सरकारी सम्पत्तिहरू दुरुपयोग गरेर गाडीमा हालेर लगेर मकवानपुरमा लगेर जलाएर फर्केको एक हप्ता पछाडि फेरि ऊ त्यो ठाउँको चाहिँ घटना हेर्नका लागि, अवलोकन गर्नका लागि गएको बेला त्यहाँको स्थानीय युवाहरूले समातेर केरकार गरेपछि ऊ पुलिसको वर्दीको, पुलिसको फुलीको मिसयुज गर्दै म सशस्त्रको डिआइजी हुँ भन्दै फर्केको थियो। आजभन्दा 8 वर्ष अगाडि भएको घटना, त्यो घटना मलाई आज पनि याद छ। उसले कति खाले अपराध गरेको थियो, उसले आफ्नो राज्य शक्तिको, उसले आफ्नो सङ्गठनको, उसले आफ्नो फुलीको कति धेरै दुरुपयोग गरेको थियो र आज आएर सर्वोच्चमा प्रमुख प्रधान न्यायाधीशले जुन खालको त्यो न्यायालयको कुर्सीको त्यो तराजुको जुन खालको दुरुपयोग गर्नुभएको छ, यदि हामी विधिमा विश्वास गर्छौँ भने, विधिको शासनमा विश्वास गर्छौँ भने प्रधान न्यायाधीश अब प्रधान न्यायाधीशको कुर्सीमा बसिरहन लायक हुनुहुन्न। उहाँको लागि यो संसदले जनप्रतिनिधिको एउटा महत्त्वपूर्ण अङ्गले उहाँमाथि महाभियोग लाउनुपर्छ। र आज हामी सबै जम्मा भएका छौँ। हामी के मात्रै भन्न चाहन्छौँ भने न्यायालयमाथि मेरो उमेरका मान्छेहरूको, मभन्दा पछाडिको जेनेरेसनको मान्छेहरूको यो खालको अविश्वास कायम रहिरहँदा हामी कस्तो खालको समाज निर्माण गर्न चाहन्छौँ? यसले चाहिँ के भएको छ भने यो घटना कुनै यो महिलाको मात्रै कुरा होइन, महिलाको त कुरा हुँदै हो, यो मानवता विरुद्धको पनि कुरा हो। त्यसो भइसके पछाडि मान्छेले जब योजनाबद्ध ढङ्गले मान्छेको हत्या गरेको छ, के गरेको छ, के गरेको छ, अनि प्रधान न्यायाधीशले तपाईँको के हो भने अदालतले गर्ने निर्णयहरू, अदालतले गर्ने फैसलाहरू नजिरका रूपमा पनि स्थापित हुन्छ। के यो फैसलालाई नजिर मान्ने हो भने अब नेपाली महिलाहरूले न्याय पाउँछन्, नेपाली आम मान्छेहरूले न्याय पाउँछ, यो न्यायालयप्रति मान्छेहरूको विश्वास जाग्छ, के यो न्यायालयप्रति मान्छेहरूले चाहिँ आम विश्वास राख्छन्? त्यसो भइसके पछाडि हामी अझै पनि के भन्न चाहन्छौँ भने हामी विधिमा विश्वास गर्छौँ, हामी विधिको शासनको पक्षमा छौँ, हामी न्यायालयको पक्षमा छौँ। न्यायालयले जहिले पनि कानुनको तपाईँको व्याख्या गर्नुपर्छ। यसलाई चाहिँ नयाँ नयाँ तपाईँको न्यायिक समाज निर्माणका लागि पनि न्यायालयले चाहिँ योगदान गरिरहनु परेको हुनुपर्छ। त्यसकारण आज हिजो यो न्यायालय, यो सर्वोच्च अदालतले जुन खालको फैसला गरेको छ यसका विरुद्ध यहाँ आउने मान्छे मात्रै होइन, यहाँ नआएका मान्छेहरू, आम न्याय चाहने मान्छेहरू, आम मान्छेहरू यसका विरुद्ध छन्। त्यसकारण हामी यो प्रधान न्यायाधीशलाई चाहिँ हामी चाहिँ महाभियोग लगाइयोस् भनेर पनि माग गर्छौँ। र हाम्रो आवाज खास के हो भने हामी राज्य सत्ताका विरुद्ध होइन, हामी यो सरकारको विरुद्ध पनि होइन, तर यी सबै अन्यायको विरुद्ध, यो लुटका विरुद्ध, यो चाहिँ आम मान्छेको बाँच्न पाउने अधिकारका विरुद्ध जुन खालको फैसलाहरू भइरहेछ यसका विरुद्ध हामी चाहिँ जनमत जाहेर गर्न पाउँछौँ। यहाँ उपस्थित भएका हौँ र हामीले जुन खालको जनमत जाहेर गरौँ यसमा चाहिँ उपस्थित हुनुभएको सबै तपाईँ हामी धन्यवाद।
र न्यायाधीशलाई खबरदार गर्नको निमित्त हामी यो माइतीघर मण्डलामा सहभागी भएका छौँ। हामी आह्वान गर्न चाहन्छौँ देशैभरिका न्यायप्रेमी जनताहरूलाई, यो सर्वोच्च अदालत जो हामीले न्याय स्थापित गर्नको निमित्त यो स्थापित भएको छ, यो आज गलत नजिर बसाएर जनताको न्याय मार्न खोज्ने फैसला यहाँबाट भएको छ। हामीले यो सर्वोच्च अदालतबाट न्याय मार्न दिने खालको नजिर बस्न दिनु हुँदैन। त्यसको निमित्त देशैभरिका सबै न्यायप्रेमी आम जनताहरूलाई एकताबद्ध भएर अपराधी निरञ्जन कोइराला जो अपराधी छ उसको सजाय थप अझै गरिनु पर्दछ, किनकि सार्वजनिक पद धारण गरेको एउटा व्यक्ति पूर्व डीआईजी जसले अपराध गर्यो भने, सार्वजनिक पद धारण गरेको व्यक्तिले अपराध गर्यो भने उसको सजाय अझ दोब्बर हुनुपर्ने ठाउँमा आज यहाँ एउटा गलत नजिर बसाएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा जो पूर्व डीआईजीका जुवा खेल्ने साथी हुनुहुन्थ्यो, आफ्नो साथीको आधारमा पद र पैसाको केही आधारमा, पैसाको चाहिँ कारोबारको आधारमा आज गलत नजिर बसाएर गलत फैसला गरिएको छ। यो हामी आम नेपाली जनतालाई किमार्थ स्वीकार्य हुन सक्दैन। चोलेन्द्र शमशेर राणालाई कडाभन्दा कडा कारबाही सर्वोच्च अदालतले तोकेको कारबाही गरियोस्, सँगसँगै त्यो अहिलेको कारबाहीलाई घटुवा गर्ने, घटाउने चोलेन्द्र शमशेर राणा जो हुनुहुन्छ र त्यो इजलासमा सहभागी न्यायाधीशलाई हामी भन्न चाहन्छौँ तत्काल संसद खोलियोस् र यो सरकारले संसदबाट चोलेन्द्र शमशेर राणालाई महाभियोगको प्रस्ताव ल्याओस् र महाभियोग लगाएर चोलेन्द्र शमशेर राणालाई प्रधान न्यायाधीशबाट चाहिँ हटाइयोस्। हामी सबै आम जनताको माग यही नै छ। यही मागको निमित्त, यही कुरा भन्नको निमित्त आज हामी यो माइतीघर मण्डलामा सहभागी भएका छौँ। हामी यहाँबाट आह्वान गर्छौँ, आज हामीले साङ्केतिक रूपमा यो कार्यक्रम गरेका छौँ। युवा अभियन्ताहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छौँ र सबैतिर आम नेपाली जनतालाई हामी आह्वान गर्छौँ, सर्वोच्च अदालतबाट न्याय मर्न दिनु हुँदैन। न्याय यदि मर्यो भने, अपराधीले उन्मुक्ति पाउँदै गयो भने यो देश कता जाँदैछ? आज हामी देखिरहेका छौँ, यो देश हाँसी मजाकमा चलिराखेको छ। यो देशमा सरकारले के गर्न खोजिराखेको छ? गलत नजिर स्थापित हुन नदेऊ, त्यसको निमित्त हामी एकताबद्ध हुन जरुरत छ। हामी एक भएर जुटौँ। यो सङ्घर्षमा आम नेपाली जनताको न्याय मर्न दिनु हुँदैन भन्ने मागसहित आज हामी यहाँ उपस्थित भएका छौँ। हामी फेरि पनि यो सङ्घर्षलाई जबसम्म अपराधीले उन्मुक्ति पाउँछ तबसम्म हामी निरन्तर सडकमा आइराखेका हुनेछौँ। जबसम्म अपराधीलाई कडा कारवाही हुँदैन र अपराधीलाई उन्मुक्ति दिने न्यायाधीश पनि अपराधी हो भन्ने कुरा हाम्रो ठहर हो। त्यसकारण त्यो न्यायाधीशलाई पनि कारवाही गर्नुपर्छ भन्ने मागसहित हामी यहाँ उपस्थित भएका छौँ। उपस्थित सम्पूर्ण युवा अभियन्ताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सँगसँगै फेरि पनि यो न्याय मर्न नदिनको निमित्त सबैलाई सडकमा र सङ्घर्षमा उपस्थित हुन अनुरोध गर्दै सबै राजनीतिक दल सङ्घ सङ्गठनहरूलाई पनि यो न्याय मरेको दिन न्यायलाई मारिएको छ, सर्वोच्च अदालतमा बसेर भ्रष्टाचारमा लिप्त भएर यो न्यायलाई मारिएको छ, तसर्थ न्याय मर्न नदिउँ, न्यायलाई फेरि न्याय पाइन्छ सर्वोच्च अदालतमा भन्ने कुरा स्थापित गराउनको निमित्त हामी सबै सडकमा खबरदारी गरौँ। यही खबरदारीका साथ म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
हजुर। म यहाँ संवादको के अरे उमा माइक।
यसो मात्र खिच है, यो चाहिँ मोहन बसेको पुरै खिच्न पर्दैन, मोहन बसेको थोरै मात्र खिचे हुन्छ है।
अँ, त्यो त मैले पनि देखाएको छैन संवाद क्लब त। अँ।
आदरणीय साथीहरू, हामी
हजुर।
निरन्तर
हजुर। अह।
सर्वोच्च अदालतले जुन रञ्जन कोइरालाको विषयलाई लिएर
मैले चाहिँ देखेकै छैन। सुन्नु न।
त्रुटिपूर्ण जो निर्णय गरेको छ,
हेलो।
यो जघन्य अपराधमा शक्ति र पहुँच भएका कुनै पनि व्यक्तिहरूले उन्मुक्ति पाउनु हुँदैन। न्यायालय स्वतन्त्र हुनुपर्छ। कानुनको समान अवसरबाट कोही पनि जनताहरू, कोही पनि नागरिकहरू वञ्चित हुनु हुँदैन र अपराधीलाई हदैसम्म कारवाही गरिनुपर्दछ भन्ने हाम्रो माग अहिले यथावत रहेको छ। हामी निरन्तर गइरहेका छौँ। हुन त साथीहरू हो, हामीले स्वतन्त्र राष्ट्रिय अभियान एउटा विकल्प राजनीतिक शक्तिको रूपमा नेपालमा उदाउँदै गरेको सन्दर्भमा हामीले हाम्रै राजनीतिक प्रणालीहरू, संस्कारहरूका विरुद्धमा फोहोरहरू हामीले फाल्दै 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 हामी यहाँ आइपुगेका छौँ। अहिले यी हाम्रा राजनीतिका महान नेताहरूले गरेका दुष्कर्महरूलाई हामीले, यिनीहरूले पटक पटक गरेका राष्ट्रघातहरूलाई, यिनीहरूले पटक पटक गरेका अकर्मण्यताहरूलाई हामीले सधैँ सहेर बस्न सक्दैनौँ। हामी साथी हो, नयाँ युगमा नयाँ लोकतन्त्रको उच्चतम र मोस्ट डेमोक्रेटिक रूपमा हामीले अत्याधुनिक लोकतन्त्रको रूपमा नेपाललाई संसारको एउटा लोकतान्त्रिक देशको रूपमा हामीले चिनाउनु पर्दछ भनेर हामीले अभियान निरन्तर गरिरहेका छौँ। हामीले 2061 सालमा राम नेपालकै छोरा हुन्, उनी ज्वाइँ होइनन्, त्यसकारणले जनकपुरबाट रामको विवाह गरेर कथित अयोध्यामा लगिनु हुँदैन भनेर हामीले आन्दोलन गर्दाखेरि त्यति बेला पनि हामीलाई बन्देज गरिएको थियो, हामीलाई पत्रकार सम्मेलन गर्न दिइएको थिएन। आज लामो समय पछाडि हाम्रो आन्दोलनको अभिप्राय सशक्तता हाम्रो सत्यमा प्रमाणित हुन लागिरहेको छ। हामीले यस्तै यस्तै यो विकृत संसदको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा हामीले निरन्तर आवाज उठाइरहेका छौँ। हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानले विभिन्न समयमा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। यहाँहरू विदितै हुनुहुन्छ। हामीले यी कथित नेताहरूले हाम्रो पवित्र राष्ट्रिय झन्डालाई अपवित्र बनाएर हामीले त्यो राष्ट्रिय झन्डा यहाँबाट हामीले धोएर सुरु गऱ्यौँ। संसारमा यस्ता अनौठा अनौठा कार्यहरू हामीले देखेका छौँ, संसारमा भएको छ। तत्पश्चात हामीले हाम्रा सभासदहरूले, हाम्रा मन्त्रीहरू छ, हामीले यो ऐक्यबद्धता जनाएका छौँ। देशको पूर्वदेखि पश्चिम महाकालीसम्म हामीले 77वटै जिल्लाबाट हाम्रो आन्दोलन सुरु भएको छ। आज हाम्रो आन्दोलनको सुरुवात हो। स्वतन्त्र राष्ट्रिय अभियानले अहिले एउटै मात्रै माग के गर्दछ भने तुरुन्तै अहिले नै हाम्रो माग के छ भने तुरुन्तै रञ्जन कोइरालालाई समाएर हिजो जिल्ला अदालत र पुनरावेदनले सदर गरेको नियमलाई, सदर गरेको निर्णयलाई तुरुन्तै लागू गरोस् र तुरुन्तै अहिले हाम्रा प्रधान न्यायाधीश लगायतका यिनीहरूलाई बर्खास्त गरियोस् भन्दै म दुई शब्द बोल्नको लागि म स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक स्वागत नेपाललाई अनुरोध गर्दछु। साथी, धन्यवाद।
धन्यवाद कृष्णजी, आभार व्यक्त गर्छु। साथीहरू, यो देशमा अहिले सर्वोच्च अदालतको जे देखिएको छ कार्यशैली, यसबाट हामीले प्रश्न गर्नुपर्ने भएको छ कि यो 72 वर्षको उमेरमा जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म फैसला होइन, न्याय माग्दै माग्दै गीता ढकालको पिताजी आज 72 वर्षको उमेरमा यो माइतीघर मण्डलामा किन आउनु भएको छ? हामीसँग हुनुहुन्छ गीता ढकालका, जसको हत्या भयो डिआइजीबाट यो देशमा, गीता ढकालका पिताजी हरिराम ढकालज्यूलाई हामी आज न्याय मर्यो भन्दै यहाँ मौन धारणका लागि उपस्थित हुनुभएको छ। हामी यति बेला प्रश्न गर्न चाहन्छौँ र स्पष्ट रूपमा भन्न चाहन्छौँ कि सर्वोच्च अदालत हामीलाई फैसला होइन न्याय दे, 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 सर्वोच्च अदालत फैसला होइन न्याय दे, हत्यारालाई हदैसम्म कारवाही गर, हत्यारालाई हदैसम्म कारवाही गर। साथीहरू, आज 72 वर्षको उमेरमा डिआइजीबाट हत्या गरिएका गीता ढकालका पिताजी यहाँ हुनुहुन्छ, उहाँ मौन धारणमा हुनुहुन्छ। न्याय मर्यो भन्ने सन्देश दिनका लागि यो माइतीघर मण्डलामा उपस्थित भएर हामी न्यायको माग गरिरहेका छौँ। र नेपालमा यति बेला के सर्वोच्च अदालतभित्र राणा शासन चलिरहेको छ? सर्वोच्च अदालतभित्र राणा शासन चलिरहेको हामीले यो महसुस गरिरहेका छौँ। हामी यति बेला सर्वोच्च अदालतभित्रबाट न्याय नपाएको स्थितिमा केवल सम्पत्ति र शक्तिका भरमा फैसला मात्र आइरहेको स्थितिमा त्यसको विरोधमा उपस्थित भइरहेका छौँ। र विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु, गीता ढकाल जो हत्या गरियो डिआइजीबाट, उहाँका पिताज्यूलाई दुई शब्द मात्रै राखिदिनु हुनका लागि म आग्रह गर्दछु। कृपया साथीहरू अगाडि आइदिनु भयो भने सजिलो पर्नेछ।
यो दाइ, यो लगाउनु।
सर्वोच्च अदालतबाट गीता ढकाल र रञ्जन कोइराला डिआइजी, पूर्व डिआइजीले हत्या गरेर टुक्रा टुक्रा पारेर टिस्टुङको मेताङमा लगेर जलाएर लास गायब गर्ने उद्देश्य राखेर जलायो। त्यसको अहिले सर्वोच्च अदालतले फैसला गर्दाखेरि यो हदैसम्मको सर्वोच्चलाई जन्मकैदको फैसला हुनुपर्ने हो। अहिले आएर फैसला घटाएर चाहिँ उसले फैसला निर्णय गर्यो, उसको कैद सजाय घटाएर निर्णय गर्यो। यो निर्णयमा चाहिँ हामी एकबद्धता जनाएका छौँ। यो निर्णय हामी कदापि मान्दैनौँ। यो त्रुटिपूर्ण निर्णय हो र यो निर्णयलाई चाहिँ पुनरावलोकन हुनुपर्छ। यसको चाहिँ सही निर्णय, सही फैसला चाहिँ जनताले पाउनुपर्दछ। यो हामी जनता सबैजना यसैमा चाहिँ हामी अहिले एकबद्धता जनाएका छौँ र यसैमा हामी लागेका छौँ।
जस्तै यस पछाडिपट्टिको अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ नि हजुरले?
अब हामीहरूले चाहिँ यसलाई चाहिँ दबाब दिन्छौँ, हामी आन्दोलन गर्छौँ, हामी आन्दोलन गरेर चाहिँ यसपालि अगाडि बढ्छौँ, दबाब दिन्छौँ।
जुन यो फैसला आयो यस पछाडि हजुरलाई के लाग्यो नि, न्यायालयप्रतिको हजुरको धारणा कस्तो छ नि?
सर्वोच्च अदालतले जुन यो न्याय फैसला गर्यो, यो फैसला गरेपछि हामीलाई चाहिँ नि सर्व अदालतप्रतिको चाहिँ श्रद्धा घटेर गएको छ र सर्वोच्च अदालतप्रति चाहिँ सर्वोच्च जुन फैसला छ त्यसमा चाहिँ न्यायप्रति हामी चाहिँ श्रद्धा घटेर गएको छ। जनताले अब है न्याय पाउलान् भन्ने आशा बहुत कम भएको छ।
भनेको न्याय दिने निकायले नै न्याय मारे जस्तो अनुभव गरिरहनु भएको छ।
है फैसला न्याय दिएन र हामीलाई चाहिँ फैसला होइन, हामीलाई न्याय चाहिएको छ। हामीले त्यो चाहिँ
प्रवृत्ति खारेज गर, स्वतन्त्र न्यायपालिका कायम गर, कायम गर, कायम गर। स्वतन्त्र न्यायपालिका कायम गर, कायम गर, कायम गर। अपराधीलाई उन्मुक्ति दिनेलाई महाअभियोग लगा, महाअभियोग लगा, महाअभियोग लगा। अपराधीलाई उन्मुक्ति दिनेलाई महाअभियोग लगा, महाअभियोग लगा, महाअभियोग लगा। आइएनजिओ अदालतमा बन्द गर, बन्द गर, बन्द गर। अदालतभित्रको एनजिओकरण बन्द गर, बन्द गर, बन्द गर। अदालतमा हुने दलीय भागभन्डा बन्द गर, बन्द गर, बन्द गर। अदालतभित्र हुने दलीय भागभन्डा खारेज गर, खारेज गर, खारेज गर। स्वतन्त्र न्यायपालिका कायम गर, कायम गर, कायम गर। निष्पक्ष न्यायपालिका कायम गर, कायम गर, कायम गर।
यदि प्रधानन्यायाधीशले यदि आफ्नो छोरी त्यो ठाउँमा युवतीको हत्या गरेर आफ्नो छोरी हुँदा के गर्थ्यो होला? अहिले आफ्नो युवतीलाई हत्या गरेर हातै काटेर ठाडो गर्ने अपराधीलाई न्याय दिएर बाहिर निकाल्ने।